विदेश पुगेर पैसा कमाई श्रीमती र छोराछोरीलाई खुसी सुखी राख्ने सपना बोकेर विदेश उडेका कतिपय पुरुष घर आउँदा न श्रीमती न पठाएको पैसा भएका उदाहरणहरू धेरै छन्। तिनै उदाहरण मध्येको पछिल्लो घटना गुल्मीको धुरकोट गाउँपालिका 2 मा घटेको छ। त्यस ओडाका नाम गोप्य राखिएका एक पुरुषकी श्रीमतीले श्रीमान विदेशबाट घर आएको 5 महिनामै सन्तानको अर्थात् छोरीको जन्म दिइन पछि उनकी श्रीमतीकै मुखबाट सुन्नु पर्यो कि त्यो गर्भ छिमेकी एक युवकसँगको अवैध सम्बन्धबाट जन्मिन गएको कुरा। वैदेशिक रोजगारले विकृति निम्ताएका र थुप्रै दाम्पत्य जीवन तहस नहस पारेका घटना सबैका आँखा सामु घटेका छन् र सञ्चार माध्यम मार्फत पनि सुन्ने पढ्ने गरिएको छ। त्यसका बावजुद पनि विशेषतः महिलाहरू सचेत हुन सकेका छैनन्, त्यसैको परिणत भोगेकी छन्। यति बेला उनै धुरकोट गाउँपालिका 2 का पुरुषकी श्रीमतीले पनि गत माघ 16 गते पेट दुख्यो भन्दै गुल्मी अस्पताल आएकी नाम गोप्य राखिएकी 25 वर्षीय ती महिलाले अन्तत उक्त सन्तान छिमेकी 21 वर्षीय युवक दिपेश जीसीको अवैध सम्बन्धबाट जन्मिएको बताएपछि उनका माइतीजन छाँगाबाट खसेझैँ भएर ती महिला घर्नाघाटको अवस्थामा पुगेकी हुन्। श्रीमतीले त्यसरी अर्कैको सन्तान जन्म दिएको बताएपछि श्रीमान भारततिर हिँडे। उता अवैध गर्भधारणबाट सन्तान जन्मिएको आरोप लगाइएका दिपेश जीसी उनलाई बलात्कार गरेको आरोपमा प्रहरीले पक्राउ गरी मुद्दा चलाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका निमित्त प्रमुख डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। उनले आरोप लगाएका जीसीको घरमा श्रीमती र एक छोरा रहेको बताइएको छ। उता विदेशबाट फर्किएका उनका विवाहित श्रीमानतर्फ पनि दुई सन्तान रहेका छन्। अब परेन फसाद, विवाहित श्रीमानकै घर जाउँ भने अवैध सम्बन्धबाट अर्कैको सन्तान जन्माएको आफैले भन्छिन्। उता ती आरोपित युवकको घर जाउन् भने उनकी श्रीमतीले बहुविवाहको मुद्दा दिने खतरा छ। यसरी घरनाघाटको अवस्थामा पुगेकी ती महिला गत 25 दिनदेखि सदरमुकाम तमघासमा अलपत्र परेकी छन्। ती अलपत्र महिलाको उद्धार र सुत्केरी अवस्थामा राहत दिन नजिकको सिंहदरबार भनिएको स्थानीय सरकारका कुनै मान्छे फर्केर नहेरेको उनलाई हालसम्म संरक्षण दिँदै आएको तमघासको अमर कल्याण महिला बहुउद्देश्य सहकारी संस्थामा स्थापना भएको महिला सामुदायिक सेवा केन्द्रकी प्रबन्धक अन्जु पन्थी बताउनुहुन्छ। त्यस सेवा केन्द्रमा ती नवजात शिशु र सुत्केरी ती महिलालाई सेवा केन्द्रले स्याहार सुसारमा कमी गरेर नराखेको भए पनि स्थानीय सरकार झण्डै एक महिना पुग्दा पनि रमिती बनेको अधिकार कर्मीहरूको ठमाइ छ। मानव अधिकार कर्मी तथा पत्रकार टोपलाल अर्याल यसो भन्नुहुन्छ।
यस्तो यो एउटा मात्रै घटना हो। गुल्मी जिल्लामा खास गरी सामाजिक मुभमेन्ट हराएर गएको छ। अब जसलाई पर्यो पर्यो जस्तै स्थिति सिर्जना भएको छ। यस्तो विषयमा हामी मिडियाका मान्छे, मानवाधिकार कर्मीहरूले कुरा उठाउने, ध्यान आकर्षण गराउने नै हो। यसको चाहिँ समाधान खोज्ने, यसका उपायहरू गर्ने र संरक्षण गर्ने दायित्व चाहिँ राज्यको हो। अब राज्यका तीनवटै निकायहरूको हो, अब एउटाको मात्रै भन्ने भन्दा नि अब विशेष गरी सदरमुकाम योसँग यहाँका थुप्रै विषयहरू उठ्ने भएको भएर यहाँको स्थानीय सरकारसँग पनि अलि धेरै कुरा ठोकिने। तर कस्तो स्थिति छ भने हामीले जुन विषय लेख्यौँ, यस्तो छ अवस्था भनेर भन्यौँ होइन, र पनि मलाई लाग्छ त्यो सुत्केरी त्यो बच्चाको लागि राज्यको तर्फबाट त्यस्तो ठोस पहल कदमी केही पनि छैन। यो हुँदा चाहिँ हामीले के हुँदो रहेछ भने यो एउटा मात्रै घटना हो। यस्ता पछिल्लो समय यस्ता थुप्रै घटनाहरू छन्, जस्तै सडक बालबालिकाको विषय, यिनको विषय, घरेलु हिंसा पीडितहरूको विषय, अरू थुप्रै विषयहरू पनि हामीले उठाएका जुन विषयहरू छन् ती विषयहरूको कुनै पनि समाधानको पहल कदमी नहुँदाखेरि सामाजिक न्यायको क्षेत्रमा काम गर्ने, मानवाधिकारको क्षेत्रमा काम गर्ने, हामी सञ्चार माध्यम मिडियाहरूमा काम गर्ने यस्ता विषय उठाउने मान्छेहरूलाई पनि अब हामीले गरेर केही पनि हुँदैन र पीडितलाई पनि राज्यप्रति आशा नहुने र हामी जो आवाज उठाउनेहरू छौँ हामीलाई पनि अब आँखा ढापेर चाहिँ हिँड्न पाए हुन्थ्यो, सकेसम्म देख्न पाए हुन्थ्यो भन्ने स्थिति सिर्जना भएको छ। अब खासमा चाहिँ सरकारको हिसाबले एउटा संस्थाले चाहिँ संरक्षण गरेर राखिराखेको छ। त्यो संस्थाले चाहिँ कति समयसम्म संरक्षण गर्ने भन्ने हो। हेर्दा चाहिँ जुन ठाउँमा अहिले जो पीडित बसिराख्नु भएको छ त्यो ठाउँ एउटा स्थानीय सरकार भएको ठाउँ पर्छ। त्यो कारणले गर्दा त्यसले पनि केही हेर्नुपर्ने हो भन्ने एउटा कुरा हुन सक्ला। अर्को कुरा घटना कहाँको हो त भन्ने कुराले पनि त्यो घटना हुने ठाउँको स्थानीय सरकारले पनि यो विषयमा चाहिँ हेर्ने, चासो दिने, आउने, के गर्न सकिन्छ। अरू त केही भएन त बच्चा जन्मिएको बच्चा जो चाहिँ गर्भधारण पछाडि उमेर पुगेर जन्मियो उसको त कुनै पनि गल्ती छैन, उसको भोलिको भविष्यको लागि र महिलाको अहिले सुत्केरी अवस्थामा जे हुने संरक्षण हुनुपर्ने हो त्यो चिजको लागि चाहिँ दुईवटा स्थानीय सरकारले अलि बढी गर्नु पर्थ्यो होला। राज्यका अरू निकायहरू छन्, उनीहरूकोले समन्वय गरे कि गरेनन्, यो विषय स्थानीय सरकारहरूसँग ठोके कि ठोकेनन्।
यतिको समन्वय गरे भन्ने पनि एउटा विषय हुन सक्ला। तर हामीले बाहिरबाट देख्दा चाहिँ के हो त भन्दा यत्रो सार्वजनिक मिडियाहरूमा आइसकेको विषय 1-1.5 महिनादेखि एउटा सरकारी अस्पतालबाट अर्को एउटा गैर सरकारी संस्थामा गएर चाहिँ बसिराखेको मान्छेहरूको विषयमा चाहिँ यो हाम्रो सरकारका पक्षहरू, हाम्रो सरकारका निकायहरू मौन हुने एकदम विडम्बनापूर्ण र एकदम दुःखद छ।
हस्, धन्यवाद धारणाका लागि है त।
धन्यवाद।
यी महिला र नवजात शिशु छोरी जन्मेर अलपत्र परेको झन्डै एक महिना पुग्दा पनि स्थानीय सरकारको चासो नजानु पक्कै पनि दुखद कुरा हो। स्थानीय सरकारसँग समन्वय गरी यी महिलालाई न्याय दिलाउने र सुत्केरी पोषण लगायतको राहत दिलाउन जिल्ला प्रशासन कार्यालय गुल्मीले के भूमिका खेल्यो त भनेर हामीले निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेसँग सोधेका थियौँ।
विशेष गरेर यो विषय हामीसँग प्रहरीसँग पनि आइसकेपछि हामीहरूले त्यहाँ अवलोकन गर्ने अवसर प्राप्त भएको थियो। हामीले यस अवसरमा उद्योग वाणिज्य सङ्घलाई अनुरोध गरेर उद्योग वाणिज्य सङ्घले कम्तीमा उनको हेरचाहको लागि रु 10,000 सहयोग गरेको अवस्था छ। यसै गरी कर्मचारी निर्णय केन्द्रले रु 10,000 सहयोग गर्छु भनेको अवस्था छ र केही दिनमै त्यो पैसा प्राप्त हुन्छ। हामीले यो विषयलाई एउटा शिशुको अधिकार हो, त्यसलाई के गर्ने भनेर विभिन्न सङ्घ संस्था कुराकानी गरेका छौँ। अझै निर्कुल भइसकेको छैन, हामी प्रयासरत छौँ। यतापट्टि उहाँहरूको फेरि के हो भनेर यतातिर अदालततिर मुद्दाको प्रक्रिया त्यो पल्लो पाटो भयो, उता पनि चलिरहेको छ। हामीहरू समन्वय गर्ने प्रयास गरेका छौँ। विशेष गरेर भविष्यमा बच्चालाई के गर्ने, अलपत्र भएको बेला खाना लाउनलाई ठुलो समस्या छ। अब कम्तीमा स्थानीय सरकार हामी सबै मिलेर सबैको सरकारको विषय भएको हुनाले हामीले गर्नुपर्छ भनेर हामीहरूले यसलाई छलफल अगाडि बढाएका छौँ।
आम रूपमा विशेष गरेर यहाँका सरोकारवाला सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूलाई अपिल पनि गर्नुभएको छ सहयोगका लागि।
हामीहरूले अनौपचारिक रूपमा बोलाएर हामीले जस्तै उद्योग वाणिज्य सङ्घले अस्ति नै त्यो अवस्था देखेर रु 10,000 दिइसक्नु भएको छ। अनि कर्मचारी मिल्ने केन्द्रले हामीले सोही कुरा जाहेर गरेर उहाँहरूले पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ रु 10,000 लागि। हामीहरूले अरू सङ्घ संस्था, स्थानीय सरकार र त्यो बच्चालाई भविष्यमा के गर्ने त्यो केन्द्रसम्म विभिन्न सङ्घ संस्थासँग अनुरोध गर्दैछौँ। एक दिन भइसकेको छैन, सायद केही दिनमा त्यसको टुङ्गो लाग्ला।
महिला हिंसा विरुद्धको 16 दिने अभियान स्थानीय सरकारले बडो तामझामका साथ मनाउँदै आएका छन्। अब फेरि यही फागुन 24 गते महिला दिवस मनाउन स्थानीय सरकार तयारीमा जुटेका छन्। संयोग गत झण्डै एक महिनादेखि स्थानीय सरकार रेसुङ्गा नगरपालिकाको आँखै अगाडिको भवनमा अलपत्र परेकी ती महिला र उनको नवजात शिशुको संरक्षणमा किन ध्यान दिन सकिएन त भनेर हामीले उपमेयर अमृता देवी कुँवरलाई पनि फोन गरेर ध्यान आकृष्ट गरायौं। जवाफमा उहाँले महिला दिवस मनाउने बारे मिटिङ बस्दैछ भन्नुभयो र पनि तत्कालै भेट्ने समय दिनुभयो र कार्यकक्षमा पुगेर ध्यानाकृष्ट गराएका थियौं।
छ सर, हाम्रो ध्यान छ। महिलाहरू अब जुनसुकै महिला भए पनि पीडित महिला महिला नै हुन्। त्यसो भएर हामीहरूको दृष्टि त्यहाँ पनि पुगेको छ र उनलाई गर्नुपर्ने केही कुराहरूमा चाहिँ हाम्रो ध्यान आकर्षित भएको छ। केही कुराहरू हामीले गर्छौँ।
जस्तो दीर्घकालीन रूपमा यहाँ सेफ हाउसको कुरा धेरै पटक हामीले उठायौँ। यस्ता अलपत्र महिलाहरू अहिले आएर सहकारी संस्थामा आएर बसिरहेका छन्। सेफ हाउस बनाउनेतर्फ तपाईँहरूको पालिकामा यसबारे बहस छलफल उठाइएको छैन?
अहिलेसम्म त्यस्तो जानकारी छैन हामीहरूलाई र त्यो कुरामा प्रवेश गरेका पनि छैनौँ हामीहरू, किनभने सेफ हाउस अहिले अमर कल्याणमा छ, स्थापित छ त्यहाँ। त्यहाँ अब भएका गतिविधिहरूलाई, त्यहाँ आएका समस्याहरूलाई उहाँहरूले अहिलेसम्म सहज रूपले समाधान गर्नुभएको होला र हाम्रो पालिकाभित्र अहिले सेफ हाउसको कुनै पनि विषयमा उठाउनु भएको छैन र यो हुने नै क्रममा हाम्रो पालिका मात्रै नभएर हामीले गुल्मी जिल्लाभरिकै 12वटै पालिकालाई हामीहरू 12वटै पालिका बसेर सरसल्लाह गरेर एउटा सम्बन्धित स्थानमा चाहिँ सेफ हाउस बनाउने आवश्यकता अनुसार त्यो जमर्को गर्नेछौँ।
तपाईँ हामीलाई स्मरणै छ, यस्ता थुप्रै पीडित महिलाहरूलाई हामी सङ्घीयता अघिसम्म हामीले उद्धार गरेका थियौँ, तत्काल रेस्पोन्स भइरहेकै थियो। अहिले नजिकको स्थानीय सरकार भएपछि त झन् धुर्कोट गाउँपालिकाको ध्यान जो उसको धेरै नजिकबाट जानु पर्दथ्यो, अलिकति अहिलेसम्म चाहिँ त्यो महिलाको बारे खास ध्यान नगएको भन्ने गुनासो व्याप्त छ स्थानीय सरकार नजिकको सरकार भएर पनि।
हजुर, त्यो चाहिँ अलि फरक कुरा हो सर। किन फरक कुरा हो भन्नुहुन्छ भने हामीहरूले यहाँ हाम्रो नगरपालिकामा, नगरपालिकाको पेरिफेरीमा र हामीहरूले जानकारी पाएसम्म पीडित महिलाहरूलाई त्यो त तपाईँ पनि जानकार हुनुहुन्छ, धेरै पहिलादेखि तपाईँ हामी एकदमै सँगसँगै हिँडेर यस्ता समस्याहरूलाई समाधान गर्दै आएको अवस्था हो र अहिले त झन् सम्बन्धित ठाउँमा छौँ, अहिले हामीहरूले नगर्ने भन्ने कुरै हुन्न।
हो,
र यस्तै यस्तै कुराहरू अब हामीहरूको पालिकाकै होइन भनेर हामीहरूले यस्ता कुरालाई कहिले पनि तिरस्कार गरेका छैनौँ। र यस हाम्रो नगरपालिकाभित्र आएको हजुरले गत साल पनि देखिसक्नु भएको छ, जहाँ कि रेडीमा आएर दाह संस्कार गरेर यही रेसुङ्गा नगरपालिकाको नजिकै यो उसमा गणेश धारामा यो पौवामा आएर क्रिया बस्नुभएको थियो, जहाँ कि धुर्कोटै पालिकाको हुनुहुन्छ उहाँहरू। र त्यो बेला पनि हामीहरूले नगरपालिकाबाटै चामलहरू उहाँहरूलाई बस्ने सबै कुराको व्यवस्थापन गरेका थियौँ। र त्यति बेला मलाई लाग्यो यो धुर्कोट पालिकाले कतै थाहा नपाउन पनि सक्छ भनेर मैले उहाँको उपाध्यक्ष हाम्रो सीता गिरीलाई फोन गर्दाखेरि यहाँ यस्तो यस्तो अवस्थामा धुर्कोट पालिकाको आएर बस्नुभएको छ म्याडम, कुरा के हो भनेर सोद्धाखेरि उहाँले हामीलाई थाहा छैन, जानकारी नभएर म्याडम, हामीले चाहिँ तुरुन्तै पहल गर्छौँ, अब यसलाई चाहिँ हामीहरूले आफै समाधान गर्ने कोसिस गर्छौँ भन्नुभयो। उहाँहरूले आफ्नो तर्फबाट गर्नुभयो पनि। र त्यस भएर अहिले भर्खरै हामीहरूले महिलाको लागि जुनसुकै बालबालिका होस्, महिलाको क्षेत्रमा होस्, हामीहरू यसै कामको लागि यो स्थानमा बसिसकेपछि अब हामीहरूले एकता हाम्रो यो टेबलमा बसेर गर्ने हाम्रो कर्तव्य नै हो। र पनि तपाईँहरूले यसरी घचघच्याएको समयमा हामीहरूले नदेखेका कुराकानीका कुनै समस्याहरू, त्यस्ता नदेखेका कुराहरूलाई हजुरहरूले सम्झाइदिनुहोस् र हामीहरू गर्न तयार छौँ र गर्ने पनि गरेका छौँ।
हस्, धन्यवाद। अझ पहिला चासो दिनुपर्ने धुरकोट गाउँपालिका हो, किन अहिलेसम्म चासो दिएन त भनेर हामीले धुरकोट गाउँपालिका उपाध्यक्ष सीता गिरीको टेलिफोन मार्फत ध्यानाकृष्ट गराउँदैछौँ। हेलो, नमस्कार।
ल नमस्ते हजुर।
मैले धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलज्यूलाई पनि फोन गरेको थिएँ, उहाँ अन्यत्रै व्यस्त हुनुहुँदैछ। तपाईँ झन् न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। धुरकोट गाउँपालिका 2 की एउटी महिला अवैध गर्भधारणबाट घरनघाट भएर तमघासमा बहुउद्देश्य सहकारी संस्थाको महिला सामुदायिक महिला सेवा केन्द्रमा आश्रय लिएर बस्नु भएको छ।
हजुर
धुरकोट गाउँपालिकालाई जानकारी नभएर हो अहिलेसम्म?
हजुर।
झन्डै एक महिना हुन लाग्यो।
खै हामीलाई चाहिँ त्यो बारेमा जानकारी छैन, यहाँ पालिकामा आएन र हामीलाई कुनै सूचना पनि प्राप्त भएन होइन। अहिले कहाँ हुनुहुन्छ उहाँ, के भएको?
अहिले उहाँ चाहिँ छोरी जन्माएर चाहिँ नि झन्डै 25 दिनदेखि अहिले चाहिँ अमर कल्याण बहुउद्देश्य सहकारी संस्थाको आश्रयमा बस्नु भएको छ होइन। स्थानीय सरकारको नजर परेन होइन भन्ने खालको गुनासो पनि त्यहाँका प्रबन्धकले गर्नुभयो।
हजुर।
यसप्रति यहाँहरूले बुझेर कमसेकम अहिले अरू नभए पनि प्रारम्भिक उद्धार सुत्केरी र त्यो बिचल्लीमा परेको जुन सन्तान छन्, छोरी छन्, तिनको प्रारम्भिक राहत हेरविचारमा पालिकाको ध्यान जान जरुरी देखिन्छ नि।
ए हजुर हजुर हजुर। त्यो हामीलाई सूचना भएको भए चाहिँ हामी त स्थानीय सरकार हौँ, अझ हाम्रै पालिकाभित्रको हुनुहुँदो रहेछ होइन। हामीलाई जानकारी भइदिएको भए हामीले गर्न पर्ने के सहयोग थियो हामी गर्ने थियौँ होइन।
हजुर,
अहिले जानकारी प्राप्त भयो, अब त्यस्तो हो के हो कुरा हामी बुझ्छौँ, बुझेपछि हामीले स्थानीय सरकारले गर्न पर्ने सहयोग चाहिँ हामी गर्छौँ।
हुन्छ। तपाईँ सहित सम्पूर्ण कार्यपालिका सदस्य, त्यहाँका कर्मचारी सबैको ध्यान आकृष्ट गराउँदै यथाशीघ्र अहिले प्रारम्भिक राहत र उनलाई सेटल गर्ने, कहाँ स्थापित गर्ने भन्ने विषयमा पनि ध्यान जाओस् भन्दै मैले यो कुराकानी यही बिट मारेँ है त।
ए हस् हजुर।
हस्। यी र यस्ता पीडित महिलाहरूलाई न्यायका लागि कानुनी ढोकासम्म उभ्याउन तत्कालीन महिला विकास कार्यालयले पुनर्स्थापना केन्द्र अर्थात् सेफ हाउस स्थापना गरेको थियो। उक्त कार्यालय खारेज भएपछि सामुदायिक महिला सेवा केन्द्र सेफ हाउसको जिम्मा अमर कल्याण महिला बहुउद्देश्य सहकारी संस्थालाई दिएको थियो। तर यो सेवा केन्द्र पनि आर्थिक अभावमा जगडिएको छ। यसलाई स्थानीय तहले व्यवस्था गरेको त्यस संस्थाले गुनासो गरेको छ। यस सम्बन्धमा त्यस सेवा केन्द्रकी प्रबन्धक अन्जु पन्थीसँग हामीले कुराकानी गरेका थियौँ।
हामीलाई एक्कासी हस्पिटलमा यस्तो अवैध बच्चा जन्मिएर एउटा महिला अलपत्र अवस्थामा हुनुहुन्छ भन्ने कुरा बाहिर बाहिर हल्ला सुन्यौँ। अनि जसअनुसार फेरि हाम्रो यो संस्थाको संस्थापक सदस्य लक्ष्मी पाण्डे दिदी कहाँ कहाँबाट त्यहाँ हस्पिटल पुग्नु भएको रहेछ। अनि त्यहाँ पुगिसके पछाडि मलाई कन्ट्याक्ट गर्नुभयो, अन्जु हस्पिटलमा यस्तो बेवारिसी अवस्थामा एउटा सुत्केरी बहिनी हुनुहुँदो रहेछ, यो बहिनीलाई हामीले सेफ हाउसमा व्यवस्था गर्नु पर्यो, रिसिभ गर्नु पर्यो, तिमी आऊ भन्नुभयो। म त्यहाँ पुगेँ। पुग्दै गर्दाखेरि उहाँको आफन्तहरू एउटा दिदी मात्रै हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन। तर दयनीय अवस्थामा बेडमा सुतिरहनु भएको थियो। मैले बहिनीलाई अलिकति परामर्श गरेँ अनि बहिनीलाई मोटिभेट पनि गरेँ, टेन्सन नगर्नु बहिनी, तपाईँको लागि हामी छौँ, तपाईँलाई हामीले सबै कुराको जिम्मा लिन्छौँ, टेन्सन नगर्नु है भने। त्यो अवस्थामा बहिनी एकदम बोल्न सक्ने अवस्था पनि थिएन, मेन्टालिटी असर परिसक्ला जस्तो अवस्थामा पुगिसक्नु भएको थियो।
त्यस पछाडि हामी छौँ हजुरको लागि अनि नानीको लागि सबै हामीले जिम्मा लिन्छौँ बहिनी, केही टेन्सन नगरेर बस्नु है भने। त्यो दिन उहाँको फेरि माइती पक्षको दिदीहरूले हस्पिटलबाट उठाएर ल्याउन हामीलाई दिनु भएन। अनि अर्को दिन 10 बजे हामी फर्स्ट आवरमै संस्थामा ल्याउने म्यानेजमेन्ट मिलायौँ र उहाँ गएर रिसिभ गरेर हाम्रो संस्थामा माघ 19 गते 11 बजे हामीले संस्थामा ल्याएर पुनर्स्थापना गरेका छौँ।
जस्तो तपाईँहरूले यो पुनर्स्थापना केन्द्रमा आर्थिक अभाव देखाउँदै आउनु भएको छ, अहिले कसरी चलाउनु भएको छ?
पुनर्स्थापना केन्द्र भन्दा पनि हाम्रो यो महिला तथा सामुदायिक महिला सामुदायिक सेवा केन्द्र हो होइन।
ए
यो स्पेसली महिला तथा बालबालिका कार्यालयको वार्षिक कार्यक्रम अन्तर्गत यो कार्यक्रम महिला तथा बालबालिका कार्यालयले स्थापना गरिदिएका सहकारीहरूलाई जिम्मा दिने भन्ने निर्देशिका अनुसार जुन महिला बालबालिका कार्यालय छँदाखेरि यो हाम्रो संस्थालाई जिम्मा दिनुभयो।
पहिला
2073 सालदेखि हामी निरन्तर यो महिला सामुदायिक सेवा केन्द्र चलाइरहेका छौँ, जस अन्तर्गत अहिले जिल्लामा सेफ हाउस नै यो महिला सामुदायिक सेवा केन्द्रलाई मानेर सेफ हाउस भनेर हामी निरन्तर चलाइरहेका छौँ। यसको लागि भन्ने हो भने दुःखदायी कुराहरू पनि छ। जब महिला विकास हुँदै गर्दा वार्षिक कार्यक्रम भनेर हामीले जिम्मा लियौँ, लगत्तै महिला विकास हट्यो। त्यस पछाडि चिन्तनको विषय गर्ने कुनै पनि निकाय रहेन यहाँ र पटक पटक हाम्रो कामहरू ठाउँ ठाउँमा हामी यसरी अनुरोध गर्दै गर्दा हाम्रो कामको प्रपोजलहरू देखाउँदै गर्दा हामीले कामको प्रगतिहरू देखाउँदै गर्दाखेरि अलिकति जुन हाम्रो यो रेसुङ्गा नगरपालिकाबाट पनि 1 लाख रुपियाँ रकम विनियोजन गर्नुभयो। अनि जिल्लामा यो ओसिएमसी जिल्ला हस्पिटलमा कार्यक्रम छ, त्यहाँदेखि पटक पटक गरेर हामी 1 लाख 1.5 लाख रुपियाँ त्यहाँबाट पैसा लियौँ। र हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालय पाल्पादेखि गत वर्ष 2,76,000 समथिङ कति पैसा लियौँ र अरू पुरै खर्च 8 वर्षदेखि वर्षको हामीले 65-66वटा केसहरूलाई हेर्दै आइरहेका छौँ। जटिल किसिमका केसहरू पनि आइरहेका छन्। यिनी केसहरूलाई संस्थाकै मुनाफा कटाएर पनि संस्थाको समिति सदस्यहरूले मुठी मुठी उठाएर पनि यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ, जो अहिले हाम्रो जिल्लाको सेफ हाउस भनेर यो महिला सामुदायिक सेवा केन्द्र चिनिँदै आएको छ।
जस्तै यसलाई सेफ हाउसलाई स्थापित गर्न निरन्तरता दिनका लागि त स्थानीय सबै यहाँका पालिकाहरू पनि एकजुट हुनुपर्ने होइन र?
हो, यो हामी जुन हाम्रो गुल्मी जिल्लाका 12वटा गाउँपालिकामा म प्रपोजल पेस पनि गऱ्यौँ। हामीले जुन यो सेफ हाउसको लागि सम्पूर्ण पालिकादेखि सानो रकम झिनो रकम भए पनि हामीलाई विनियोजन गरिदिनु, सेफ हाउसलाई निरन्तरता दिनको लागि गाह्रो भयो भनेर। यो जुन सेफ हाउसमा जिल्लाको मात्रै केस नभएर जिल्ला प्रहरी कार्यालय मार्फत त हामी जिल्ला बाहिरको केसहरू पनि यहाँ जुन आश्रय दिने र न्यायोचित मार्ग दिने त गर्दै आइरहेका छौँ। 12वटा हाम्रो स्थानीय तहमा प्रपोजल पेस पनि गऱ्यौँ, तर स्पेसली सेफ हाउस बुझ्नु भएन कि हाम्रो कामको मूल्याङ्कन गर्न सक्नु भएन, कहीँबाट पनि अहिलेसम्म रकम विनियोजनको गरेर हामीलाई सम्बोधन गर्नुभएको छैन।
जस्तो तपाईँ हामी यस क्षेत्रमा त धेरै लामो समयदेखि काम गऱ्यौँ। यो स्थानीय सरकारको गठन नहुनु पूर्व यस्ता केसहरू समाधान गर्दै दाजुभाइ दिदीबहिनी उद्योगी व्यवसायी यहाँको सरकार सबै मिलेर समाधान हुन्थे। अहिले नजिकको सरकार भइसकेपछि जस्तो यहाँ झन्डै 20-22 दिनदेखि होइन तमघासमा बस्नु भएको छ, स्थानीय सरकारको कतिको नजर गयो?
छैन, अहिलेसम्म पनि हाम्रो जुन पत्रकार ज्यूहरूले न्युज पनि बनाउनु भयो होइन, न्युज हामी सबै स्थानीय तहलाई ट्याग गरेर पोस्ट गऱ्यौँ, जहीँ तहीँ हाम्रो न्युज बाहिर जिल्लाभन्दा बाहिरका मान्छेहरूले पनि हामीलाई वा यस्तो राम्रो काम गरिरहेको रहेछ संस्थाले भनेर हामीलाई स्याबासी पनि दिनुभयो। तर जुन हाम्रो समन्वय निकाय हुनुपर्ने जुन हाम्रो स्थानीय तहहरूबाट अहिलेसम्म एकजनाले पनि ल तपाईँहरूले राम्रो काम गर्नुभएको छ है भनेर सम्बोधन, फोन सम्पर्क, कन्ट्याक्ट केही पनि गर्नुभएको छैन भने पछाडि हाम्रो त्यो हामीप्रति उहाँहरूको एकदम हामीप्रति उहाँहरूको नजर पुग्या भन्ने कुरा चाहिँ लागिरहेको छैन।
एक प्रकारले निरही सरकार जस्तो लाग्यो है।
र मेन कुरा कस्तो समस्या भइदियो भने हामीकोमा आउने केस भनेका एकदम मानव अधिकारलाई पनि हामीले हेर्नुपर्ने अवस्था हुने होइन। हामीले जुन आउनुभयो अब बालिका जन्मिन्, त्यो महिलालाई पनि हाम्रो जस्तो कस्तो भयो भने हाम्रै आफ्नै पेजमा पनि राखेर हामीले यस्ता काम गरेका छौँ है भनेर हामीले आफै प्रचार गर्न नमिलेको, प्रचार एउटा मानव अधिकारका उसले पनि नाम खुलाएर यो केस यो काम गर्यौँ, यो केस गर्यौँ भनेर प्रचार गर्न नमिल्ने अवस्था, अनि उहाँहरूले हामीलाई बुझेर भित्र आइदिएको अवस्था रहिँदैन कि त्यो के निर कम्युनिकेसन कहाँनिर ग्याप रह्यो भन्ने कुरा त्यहाँ अलिकति अप्ठ्यारो हामीले महसुस गरिरहेका छौँ।
तपाईँले वर्षभरि भन्नु 50-60वटा यस्ता केस आउँछन् भन्नुभयो। अहिले भर्खरै त्यो महिला र उनका सन्तान के अरे नवजात शिशुको अवस्था यो छ। जस्तो अहिले अब फेरि महिला दिवस आउँदैछ, यो अवस्था देखिरहँदा स्थानीय सरकारले महिला दिवस मनाउनुको अर्थ केही रहला र?
यो महिला दिवस मनाउनुको अर्थ अहिले पनि केही देखिँदैन दाजु, किनकि हामीले हेर्छौँ, हामीले जान्दै गर्दा 1900 वर्ष अगाडि मनाइने महिला दिवसमा भाषण गर्ने महिलाहरू पनि त्यही दुई चारजना महिला हुनुहुन्थ्यो। अहिले नेतृत्व पङ्क्तिमा पुगेर पनि जवाब दिने त्यही महिलाहरू नै हुनुहुन्छ। तर स्थानीय उसमा पुगेर ग्रासरुटमा पुगेर महिलाहरूलाई के काना आँखाले हाम्रो नजर पुग्यो भनेर हेरिरहेको अवस्था पनि देखिएको छैन। र महिला दिवस पनि पछिल्लो समयमा त एकदम कमै उसबाट मनाइएको भेटाइन्छ, किनकि विशेष कार्यक्रमसहित एउटा कुनै उस पुग्ने गरी मनाएको अवस्था पनि देखिँदैन।
अनि अहिले यो नवजात शिशु र सुत्केरीको अवस्था, स्वास्थ्य अवस्था ठिक छ?
अहिलेसम्म ठिक छ। बच्चा र बच्चा पनि 7 महिनामा जन्मिएको सानो बच्चा हो। हामी कमाले हुँदाखेरि सानो यत्रो बच्चा हुनुहुन्थ्यो, अहिले त मजाले खेल्न सक्नु भएको छ।
राम्रो देखियो।
बहिनी पनि एकदम खुसी हुनुहुन्छ हामीसँग बसे पछाडि, उहाँलाई माइती घरमै बस्या जस्तै भइरहेको छ, खुसी हुनुहुन्छ। बच्चा पनि हुर्किरह, आमा पनि मोटाउनु भएको छ। हामीले गर्ने कर्तव्यमा हामी कुनै पनि कमी कमजोरी हुन दिएका छैनौँ र दिने पनि छैनौँ। जे होस् अब स्थानीय तहले हाम्रो यो कामको मूल्याङ्कन गरेर अलिकति व्यवस्थित ढङ्गले अझै र उहाँहरूको पनि नम्बरिङ प्लस हुने गरी कतैबाट कुनै सम्बोधन गर्नुभयो भने अझै सुनमा सुगन्ध हुने थियो भनेर हामी सोचिरहेका छौँ। र सो अवसरमा हाम्रो यो जुन प्रजातन्त्र दिवसको अवसर पारेर गुल्मी जिल्लामा रहनुभएको यो उद्योग गुल्मी उद्योग वाणिज्य सङ्घबाट हाम्रो संस्थामा यसरी अलपत्र अवस्थामा एउटा महिला बस्नु भएको, सुत्केरी महिला बस्नुभएको छ, उहाँलाई खानपान गर्नको लागि पनि गाह्रो छ र जिल्लामा रहेको सेफ हाउस यसरी सञ्चालन हुँदैछ, कहीँबाट पनि आर्थिक जो कहीँबाट पनि भएको छैन, आर्थिक सम्बोधन कहीँबाट पनि भएको छैन भनेर प्रजातन्त्र दिवसको अवसर पारेर जुन हामीलाई 10,000 रुपियाँ नगद उहाँहरूले सहयोग गर्नुभएको छ, हामीले गुल्मी जिल्ला के अरे गुल्मी उद्योग वाणिज्य सङ्घलाई पनि संस्थाको तर्फदेखि धेरै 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 हामी धन्यवाद दिन चाहन्छौँ। यस्तै गरिकन सम्बन्धित निकायबाट पनि हामीप्रति नजर गएर सानो सानो हामीलाई ठुलो धनराशि पनि चाहिएको छैन, जुन सेफ हाउसमा वर्षभरि आउने केसहरूलाई राम्रोसँग हेरचाह गर्न सक्ने बजेटको सम्बोधन भयो भनेदेखि अझै सजिलै र अझै व्यवस्थित ढङ्गले चलाउन सक्थ्यौँ भन्ने हामीलाई।
उहाँसँग कुराकानीसँगै सम्बन्धित स्थानीय सरकार मात्र नभएर गुल्मी जिल्लाका सबै सरोकारवाला, सबै 12वटै पालिका यसमा अलिकति जुट्नुपर्ने देखियो। जब विपद पर्छ, अब यो महिला सामुदायिक केन्द्रलाई समस्या पर्दै आइरहेको कुरा हामीले देखेका छौँ र तपाईँहरूले पनि नजिकबाट आएर बुझ्नुहोस्। बरु औपचारिक कार्यक्रम, महिला दिवस आदि इत्यादि मनाएर खर्च गर्ने रकम यता खर्च गरियो भने यी र यस्ता महिलाहरूको उद्धार हुनेछ, न्याय पाउनेछन्। यसप्रति सबैको ध्यान जाओस् भन्दै उहाँसँग यो कुराकानी यही बिट मान्न चाहन्छु। हस्, धन्यवाद।